Hi guys, welcome to Avik's vlog. This is Angela.
अनि त्यो ट्रेन भ्याएन भने चाहिँ सिधै 15 मिनटपछि अर्को ट्रेन आउँछ। अनि 15 मिनट भयो भने म 12 बजे पुग्दैन क्या त्यहाँनिर। आज चाहिँ सबै नै आफैले गरेर होइन, अराउन्ड 3 आवर्स एन्ड 6 मिनट जतिमा सकाएँ मैले। लगभग यो 20 तला होला यार। मुटु कामेर के हुन्छ यार, हामी त्यसमा चढ्यो भने। त्यही हो, लाइब्रेरीमा चाहिँ लाइक आनन्दले अब हुन्छ नि, पिस ठाउँमा बस्नु पऱ्यो भने चाहिँ लाइब्रेरीमा कोही बोल्दैन कि, साक्क सुक्क केही हुँदैन, मस्त पढिरहेको हुन्छ सबजना। असाइनमेन्टहरू एक्जामहरू हुँदाखेरि चाहिँ लाइब्रेरीमा आएर चट्ट प्रिपेयर गर्न मिल्छ। त्यही हो। Alright and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अलिअलि खोकी लागिरहेको छ जिन्दगीमा। यो मौसम चेन्ज हुन लाग्छ क्या अस्ट्रेलियातिर, अनि यहाँ जाडो महिनामा त अब गर्मीतिर कन्भर्ट हुँदैछ। अनि प्रायः सबलाई खोकी लागिरहेको छ कि सबलाई, त्यो मध्येमा म पनि पर्छु है। अनि खतरा खोकी लागिरहेको छ। आज म बिहानै उठेँ अनि अब त्यही हो, अस्ट्रेलियाको डेली लाइफ कस्तो हुन्छ भनेर यो भिडियोमा भन्छु म। के के गर्छु उठेदेखि होइन बेलुका सुतुन्जेलसम्म। सो त्यही नै हो। बल्ल उठेँ म, लाइक हिजो 3:30 बजे सुतेको थिएँ अनि अहिले 9:15 बजे उठिरहेको छु। बाहिर चाहिँ मस्त घाम लागिरहेको रहेछ होइन, मस्त घाम लागिरहेको छ। के डेलिभरी आएछ के आएछ यार। तर त्यो चाहिँ हाम्रो युनिटको लागि होइन है। सो अब उठेर चिया सिया खानु पऱ्यो, खानासाना पकाउनु पऱ्यो होइन। आज चाहिँ धेरै कुरा गर्नु छ। आज ट्युसडे हो। सो ट्युसडे चाहिँ मेरो सेड्युल कस्तो हुन्छ होइन, त्यो पनि अगाडि भिडियोमा म भन्दै देखाउँदै गर्नेछु। सो यहाँ मैले पानी तताउन लगाइरहेको छु है। म बिहान बिहान चिया सिया केही खाँदिनँ, पानी एक गिलास चट्ट लगाएर तातो पानी एक गिलास यसो हाल्ने हो। अनि त्यसपछि चिया भने पनि पानी भने पनि जे भने पनि यही नै हो बिहान बिहान। सो फर्स्टमा चाहिँ म सबसे टाइम लाग्छ क्या यो यसमा खाना पाक्न चाहिँ। सो खाना चाहिँ बसालिदिन्छु है। र अब घाममा बस्नु पऱ्यो एकछिन, बिहान बिहानको भिटामिन डी लिइदिनु पऱ्यो होइन। मस्त घाम लागिरहेको छ क्या है। बाटो चाहिँ यस्तो छ है, लास्ट खोकी लागिरहेको छ। यस्तो छ यता चाहिँ, यतापट्टि यस्तो भयो। त्यही नै खोइ के हो, के लिएर आइरहेको यार। इस्ट चाहिँ यतापट्टि हो, यताबाट घाम उदाइरहेछ, यतापट्टि अस्ताउँछ होइन। यहाँको घाममा बस्नलाई चाहिँ लाइक केही क्रिम चाहिँ लगाउनु पर्छ क्या। म चाहिँ त्यो मोइस्चराइजर र त्यो सनस्क्रिन त्यो लगाउँछु अनि मात्र घाममा निस्किन्छु होइन। यहाँनिर पवन दाई चाहिँ ऊ परबाट काम सकेर आउनु थालिसक्नु भएको छ। बिहान निस्किनुहुन्छ अनि काम सकेर आइराख्नु भएको छ। हजुर, अर्कोतिर के छ? ए, अर्कोतिर सिन आउँछ भन्दै हुनुहुन्छ है, यहाँबाट अर्कोतिर देखिरह होला। के छ पवन दाई? अब चाहिँ भित्रतिर जानु पऱ्यो, खानासाना पकाउन सुरु गर्नु पऱ्यो। अब खाना त बनाउन राखिदिइसकेको छ, सब्जीहरू पकाउन सुरु गर्नु पऱ्यो। ल गाइस, फाइनली तरकारी पनि पाकिसकेको छ, दाल पनि पाकिसकेको छ।
अब लगभग 8-9 मिनट मात्र छ क्या मसँग, छिटो छिटो भाँडा माझेर खाएर हिँडिहाल्नु पऱ्यो। ल गाइस, खाना चाहिँ 1 घन्टा लगाएर बनायो भने खाने चाहिँ मैले यति नै हो है, यति खान्छु। अनि यो चाहिँ मलाई बेलुकालाई प्याक गरेँ भने। सो खाना सुरु गरौँ है त। ल अब चाहिँ निस्केको म हतार हतार गर्दै, खाना पनि झामझुम झामझुम खाइयो हेर। अब 15 मिनट लाग्छ क्या ट्रेन स्टेसन पुग्नलाई। अनि अहिले 11:09 भइसक्यो, ट्रेन चाहिँ 11:20मा छ, अनि 10 मिनट मात्र बाँकी छ। त्यो भएर म छिटो छिटो हिँडिहालेँ। अनि त्यो ट्रेन भ्याएन भने चाहिँ सिधै 15 मिनटपछि अर्को ट्रेन आउँछ, अनि 15 मिनट भयो भने म 12 बजे पुग्दैन क्या त्यहाँनिर। सो त्यही भएर छिटो छिटो हिँड्नु पऱ्यो अब फटाफट। बल्ल बल्ल दौडी दौडी गरेर बल्ल ट्रेन चाहिँ भ्याउने भयो जस्तो छ, ठ्याक्कै टाइमिङ, तर प्याक हुन्छ जस्तो छ। ल ट्रेनको यात्रा पनि सफल भयो। अब हुँदैछ कति बज्दैछ भन्दाखेरि 11:48 हुँदैछ। 11:48 हुँदैछ। म 12मा पुग्नुपर्छ भनेर पुग्नुपर्छ। सो अब 4-5 मिनट हिँड्यो भने पुग्छु होला। लिफ्ट कुरौँ न त। सो म अहिले विनयार्डमा छु होइन, खास गरी चाहिँ विनयार्ड स्टेसन। अब म जानुपर्ने चाहिँ जर्ज स्ट्रिट हो। मान्छे भएर झट्ट लाएर निस्क्यौँ विनयार्ड स्टेसन। यस्तो छ, मौसम पनि बवाल छ आज, काम मस्त लागिरहेछ। अनि त्यसपछि हावा पनि मस्त चलिरहेछ। बिहान बेलुका चिसो भएर खोकी पनि मस्त लागिरहेछ मलाई। यस्तै छ। आम्मामा, म कहाँ माथि बसेर काम गरिरहेको छु यार। लुक this टपमा। ओए यो बिल्डिङको माथि बसेर Salute to them. खतरा रिक्स यार, खतरा रिक्स। लगभग यो 20 तला होला यार। मुटु कामेर के हुन्छ यार, हामी त्यसमा चढ्यो भने। त्यही नै हो। अनि अहिले अब दिउँसोको मेरो काम चाहिँ दिउँसो भयो भने चाहिँ ब्याक अफ किचन भनेको चाहिँ अब भाँडासाँडा क्लिन हान्ने यताउता हो होइन, ब्याक अफ किचन। अनि बिहान बोलायो भने चाहिँ पिज्जा सिज्जा बनाउने, पिज्जा टपिङहरू हान्ने अनि प्याकिङहरू गर्ने हुन्छ। सो म काम गर्ने चाहिँ यहीँ तल हो। सो त्यहाँभित्र चाहिँ खिच्न मिल्दैन। सो एकछिनमा भेटौँ है त। ल गाइस, फाइनली काम चाहिँ सक्यो। 3 घन्टा मस्त काम सकाएर अब भोक भोक लाग्न थालेछ। तर आज जो अरू बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि सबै काम सकिँदैन थियो क्या, कसैले आएर अलिकति चाहिँ हेल्प गर्नै पर्थ्यो। आज चाहिँ सबै नै आफैले गरेर होइन, अराउन्ड 3 आवर्स एन्ड 6 मिनट जतिमा सकाएँ मैले। सो अहिले चाहिँ लगभग 3:19 हुँदैछ। अनि म चाहिँ अब मेरो कलेज चाहिँ यहाँबाट लगभग 10देखि 15 मिनट्स हिँडेर गएपछि कलेज पुग्छु म। सो कलेज जाँदैछु। अनि यस्तो छ है सिडनीको घरहरू। यो चाहिँ स्ट्रिट हो। So like this one is street. Okay, अनि यता अगाडिपट्टिको चाहिँ पिट स्ट्रिट भन्छ होइन। त्यही हो। अब चाहिँ हल्का थाकी पनि रहेको छु, खोकी पनि लागिरहेको छ, त्यस्तै कम भएको छैन क्या खोकी चाहिँ। त्यही हो। अनि अब कलेज जानु पऱ्यो यार, कलेज जानु पऱ्यो। कलेज अगाडि एउटा के भन्छ पार्क छ, त्यहाँ जानु पऱ्यो, घाम ताप्दै बस्नु पऱ्यो एकछिन।
अनि हाम्रो कलेज चाहिँ लाइक लेभल 2, लेभल 4 अनि लेभल 8, यो तिनवटा लेभलमा चाहिँ फैलिएको छ होइन। लेभल 2मा चाहिँ एसआइबिटीको भयो, लेभल 4मा चाहिँ हाम्रो वेस्टर्न सिडनी युनिभर्सिटी, लेभल 8मा चाहिँ लाइब्रेरी छ। सो म आज मेरो कलेजको टुर गर्नुहोस् है त। लिफ्ट भयो यो चाहिँ होइन, दुई छ पाँचवटा लिफ्ट छ। अनि त्यसपछि यो चाहिँ रिसेप्सन होइन। अनि त्यसपछि यहाँनिर चाहिँ क्लासेसहरू छ। यसरी क्लास चाहिँ नम्बर नम्बर हुन्छ, 405 यस्तो गरेर 401देखि छ होइन, 4.01। अनि यो चाहिँ पुल खेल्ने हो, कम्प्युटर ल्याब है। अनि यो चाहिँ किचन एरिया भनौँ न। यहाँ चाहिँ कफी खानु मन लाग्यो भने यहाँनिर टक्क लगाएर आयो, कफी बनायो होइन, टक्क लगाएर यहाँनिर लियो। अनि यहाँ चाहिँ बेला बेलामा फ्री फुडहरू पनि हुन्छ। फ्राइडे र कहिले कहिले चाहिँ थर्सडे फ्राइडे खोइ कहिले कहिले हो, जस फ्री फुडहरू हुन्छ, 2 दिन हुन्छ हप्ताको। अनि त्यसपछि क्लासेसहरू भइहाल्यो यो चाहिँ। अनि यस्तो साइड साइडमा चाहिँ, क्लासको साइड साइडमा चाहिँ यसरी कम्प्युटरहरू राखेको छ। यो चाहिँ यहाँ आएर अब के हुन्छ भन्दाखेरि यहाँ इन्टर गरेर आफ्नो स्टुडेन्ट आइडी र त्यो पासवर्ड हानेर होइन लगइन गऱ्यो भने त्यो आफ्नै खोलिन्छ क्या, आफ्नो त्यो वान ड्राइभको सबै खोलिन्छ। अनि यो भयो लेभल 4 है यो चाहिँ। अनि लेभल 8मा चाहिँ लाइब्रेरी छ। लाइब्रेरीबाट बाहिर चाहिँ लेभल 8मा छ नि त, सो अलिक बवाल देखिन्छ। ओए ढल्छ क्या।
तिम्रो त ऊ सबै मसालो छैन।
पकाउन हाल्नु त।
ढल्यो क्या, ननिकाल क्या ढल्यो, अर्को निकाल। नाइस।
नाक।
ओ ल है ल है, वाह वाह वाह।
मेरै टर्न हो झन् नि।
अलिकति।
I'm done.
ओ ल कलेज सलेज सकाएर अब यसो सिडनीको नाइट लाइफ यसो घुम्न आएको छु। अनि यहाँ चाहिँ हामी साथीहरू मिलेर, छजना साथीहरू मिलेर चिकन खाइदिउँ भनेर हो होइन। उसको रिकमेन्डेड पसल हो त्यो चाहिँ। सो निनी चिकन भन्ने ठाउँमा जाँदैछौँ।
Hi guys, welcome to Avik's vlog. This is Angela. And this is Rohan
New vlogger. Rohan,
Avik.
and Avik. We are here at Chinatown. Vibes अलिअलि छ है चाइना टाउनको।
चाइना आइपुगे जस्तो भयो।
चाइना आइपुगे जस्तो फिल भएको छ। के भन्नु छ रोहन?
या
केही भन्नु छैन।
कस्तो हुँदैछ?
कस्तो लागिरहेछ चाइना टाउन?
चाइना टाउन छिरेकै छैन, भर्खर ढोकामा त छ।
ल अब चाहिँ के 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 खाएर हामी चाहिँ चाइना टाउन घुम्न आएको छ होइन। पुरै चाइनावाला भाइब आइरहेको छ। भर्खर गेट सेट कटेर आएँ। अनि पछाडि छ मेरो साथीहरू होइन, is Dinesh, Angela,
Hi, this is Angela.
Kranti, रोहन, होटेलहरू हुन्छ नि सब चाइनिज। त्यो ठमेलतिरको सानो सानो हुन्छ नि, त्यस्तोवाला भाइब आयो क्या मलाई चाहिँ। चाइनिजवाला होइन कि।
राम्रो छ तर।
अहिले तर धेरै छैन चाहिँ। अनि यहाँबाट यहाँसम्म मात्रै हो है। यस भाइब चाहिँ आउने रहेछ। ल, अब चाहिँ सबैजना यता स्टेसनबाट गए, म चाहिँ यता बसबाट जानलाई यता आएँ होइन, बस स्टेसनमा। सो अब रातिको काम मेरो 10 बजीदेखि छ, राति पनि काम छ नि त। काम चाहिँ अलमोस्ट सक्यो। अनि अहिले चाहिँ रातिको 1 बजिरहेको छ। रातिको के भन्नु, वेडनेसडे, ट्युसडे आएको थिएँ म, वेडनेसडे भइसकेको छ अहिले। अनि हिजोको खाना खाँदैछु यहाँनिर, किनकि अब हिजो काजाको उता चिकन सिकन के के खाइरहेको थियो, त्यो भएर केही खान मन लाग्थेन। अघि चाहिँ लास्ट भोक लाग्न थाल्यो, अनि खाजा खान थालेँ। सो अब 5 मिनटमा म घर निस्किन्छु है। सो गाइज, फाइनली अहिले चाहिँ म घर आइपुगेँ है। अघि 2 बजीतिर आइपुगेको थिएँ। अनि मोबाइलमा चार्ज थिएन, चार्ज गरेर 30 मिनट्स जति चार्ज गरेँ। अहिले चाहिँ 2:30 भइरहेको छ। सो यस्तै नै भयो मेरो ट्युसडे है। लाइक ट्युसडेबाट एकैचोटि वेडनेसडे भइसक्यो, 2:30 भइसक्यो, बिहान आउनु लागिसक्यो होइन। एन्ड लाइक अब त्यही नै हो। गयो काम गयो, कलेज गयो, फेरि काम गयो, अनि घर आएँ। लगभग त्यति गरेपछि यो टाइम हुने रहेछ। हुन्छ, जहिले जहिले नै यही टाइम हुन्छ क्या, 2 बजी 3 बजी हुन्छ। सो त्यही नै हो। सो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। सो भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला। अनि त्यसपछि केही क्वेसनहरू छ भने लाइक कमेन्ट गरिदिनु होला। Do share as well होइन। अनि त्यसपछि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। So keep loving, keep supporting है। See in the next video. Peace.